नमस्ते। साहित्यिक अभिवादन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म अनुरागको तर्फबाट कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहर लिएर आज पनि म तपाईँको माझमा सहभागिता जनाएको छु। कार्यक्रम मनका लहरको आज हामी 17औं श्रृङ्खलामा छौँ। म फेरि तपाईँहरूको माझमा आज तपाईँहरूसँग मिठो कुराकानी गर्ने भनेर, तपाईँको रचनालाई आवाज दिने भनेर सहभागिता जनाइसकेको छु। लौ है साथीहरू, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, तपाईँहरू आउनुपर्ने हुन्छ, सहभागिता जनाउनु पर्ने हुन्छ र आफ्नो रचनासँग आउनुपर्ने हुन्छ। र त म पनि आज तपाईँहरूको माझमा सहभागिता जनाइसकेको छु। तपाईँहरूकै आफ्नै मनको साथी अनुराग खड्का भने बाँकी साथ तपाईँहरूको रहिराखेको छ। यतिखेर साथीहरू जोडिरहनु भएको छ, जोडिसक्नु भएको छ, धेरै साथीहरू आउने क्रम जारी छ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा कार्यक्रम मनका लहरमा हार्दिक स्वागत छ, मनदेखि स्वागत छ। कार्यक्रम मनका लहर तपाईँको माझमा हामी आउने गर्दछौँ। हप्ताको 4 दिन आइतबार एकल रचना वाचन लिएर हामी तपाईँको माझमा सहभागिता जनाउने गरेका छौँ। त्यसै गरेर मङ्गलबार, बिहिबार र शनिबार तपाईँहरूको माझमा हामीले 3 दिन संयुक्त रचना वाचन लिएर तपाईँहरूको माझमा सहभागिता जनाउने गरेका छौँ। आज शनिबार, आजको माझमा म तपाईँहरूको माझमा सहभागिता जनाएको छु तपाईँहरूकै साथी अनुराग है। भने मङ्गलबारको श्रृङ्खलामा साइमना श्रेष्ठले आवाज दिँदै आउनुभएको छ भने बिहिबारको श्रृङ्खलामा सागर विश्वकर्मा सरले तपाईँहरूको माझमा आवाज दिइराख्नु भएको छ। र त आज पनि म तपाईँहरूको माझमा सहभागिता जनाएको छु। तपाईँहरूसँग केही कुराकानी गर्ने भनेर, तपाईँको रचनालाई यताबाट मैले आफ्नो आवाज भर्ने भनेर तपाईँहरू पनि आउनुपर्ने हुन्छ। र यो कार्यक्रममा तपाईँहरूले प्रत्यक्ष जोडिएर तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले जानकारी गराउनु पर्ने हुन्छ। यसो गर्नुभयो भने मैले तपाईँलाई यताबाट कलमा जोड्नेछु र तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन पनि सक्नुहुनेछ। मैले कलको अप्सन पनि खोलिसकेको छु। यतिखेर तपाईँहरू जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला। धेरै साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई कार्यक्रम मनका लहरमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। मिठो माया न्यानो सम्झना यताबाट सुम्पेको छु, स्वीकार्नुहोला। यतिखेरको बसाइमा केन्द्रित जङ छेत्री पनि सहभागिता जनाउनु भएको छ। सर तपाईँलाई हार्दिक स्वागत छ। नमन सर भन्नुभएको छ, नमस्ते, तपाईँलाई पनि नमस्ते छ, यताबाट स्वीकार्नुहोला। साइमेना श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ मलाई, नमस्कार अनु सर भन्नुभएको छ, नमस्कार मिस, तपाईँलाई पनि स्वागत छ कार्यक्रम मनका लहरमा। अर्जुन विशी पनि सहभागिता जनाउनु भएको छ। त्यसै गरेर मदन थापालिया पनि सहभागिता जनाउनु भएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ, धेरै माया धेरै सम्झना। र उहाँले एउटा कमेन्ट पनि छोड्नु भएको छ। उहाँले भन्नुभएको छ, हेलो हजुर नमस्ते, I am Madan Thapaliya from Japan भन्नुभएको छ। मलाई जापानबाट हेर्दै हुनुहुन्छ, यति धेरै टाढाबाट तपाईँले हेर्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ। तपाईँलाई कार्यक्रम मनका लहरमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहने प्रयास गर्नुहोला, सेफ रहनुहोला, यताबाट यही कामना गर्न चाहन्छौँ। त्यसै गरेर जोडिनु भएको छ, मलाई हेर्दै हुनुहुन्छ कुशल कृष्ण बोगेटीले पनि मलाई हेर्दै हुनुहुन्छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ। अर्जुन विशीले भन्दै हुनुहुन्छ साहित्यिक नमन सबैलाई भन्नुभएको छ। कृपया तपाईँहरूले आफ्ना रचनाहरू छोड्नुहोला है, रचनाहरू छोड्नुहोला। तपाईँले रचना छोड्नुभयो भने तपाईँको त्यो रचनालाई मैले यताबाट आवाज भर्ने प्रयास गर्नेछु। र तपाईँ कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएर कलमा जोडिएर आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईँले जानकारी गराउनुहोला। म तपाईँहरूलाई कलमा जोड्नेछु र तपाईँहरूका ती रचनालाई तपाईँको मुखार बिन्दुबाट हामीलाई हेरेर बस्नुभएका हजारौँ साथीहरूलाई सुनाउन सक्नुहुनेछ। प्रदीप ओली साहित्य प्रेमी मेरो मनको मान्छे पनि सहभागिता जनाउनु भएको छ। नमस्कार सर, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया छँदैछ सबै साथीहरूलाई मेरो यताबाट स्वीकार्नुहोला। नमस्कार सम्पूर्णमा भन्नुभएको छ प्रदीप ओली साहित्य प्रेमीले, नमस्कार, पुनः स्वागत छ कार्यक्रममा तपाईँलाई। त्यसै गरेर कृष्ण जङ साउथ निर्दोषी सर पनि सहभागिता जनाउनु भएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। कस्तो अवस्थामा हुनुहुन्छ अनि कार्यक्रम कस्तो सुनिराखेको छ जानकारी गराउनुहोला। र सम्पूर्ण साथीहरूले कार्यक्रम सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशा अनि भरोसा राखेको छु मैले यताबाट। अनमोल डिसीले पनि मलाई हेर्दै हुनुहुन्छ, सर तपाईँलाई पनि स्वागत छ कार्यक्रम मनका लहरमा। त्यसै गरेर विजेता भण्डारी मिस पनि सहभागिता जनाइसक्नु भएको छ, तपाईँलाई पनि मनदेखि स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठोमा सबै साथीहरूमा। कस्तो अवस्थामा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई म भन्छु यताबाट, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त मस्त रहने प्रयास गर्नुहोला, आफ्नो सेफ गर्नुहोला।
भन्छु यताबाट। अनमोल डिसीले भन्नुहुन्छ म पनि आएँ है भन्नुभएको छ। स्वागत छ सर, पुनः स्वागत छ तपाईँलाई फेरि पनि कार्यक्रम मनका लहरमा। साइमना श्रेष्ठले भन्नुभएको छ कुशल कृष्ण बोगेटी सर स्वागतम। स्वागत छ सर तपाईँलाई पनि है। र तपाईँले रचना पनि छोड्नुहोला, तपाईँको रचनाको पर्खाइमा म रहिराखेको छु यताबाट। तपाईँको रचनालाई मैले पालै पालो यताबाट आवाज दिने प्रयास गर्नेछु र साथसाथमा तपाईँहरूलाई कलमा ल्याउने पनि प्रयास गर्नेछु र तपाईँहरूका ती कमेन्टहरूलाई पनि पालै पालो यताबाट आवाज दिने प्रयास गरिरहनेछु मैले। तपाईँहरूले जानकारी गराउनु पर्ने हुन्छ कार्यक्रम कस्तो सुनिराखेको छ, तपाईँहरूलाई हाम्रो कार्यक्रम मनका लहर कस्तो लागिराखेको छ, कृपया जस्तो लागिराखेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला है। यतिखेरको बसाइमा म कार्यक्रमको सुरुवातमै एउटा गजलबाट दैलो उघार्न चाहन्छु। गजल लेखेर पठाउने साथी हुनुहुन्छ पदम पाण्डे, उहाँले सहभागितासँगै एउटा गजल पनि छोड्नु भएको छ। अब भने म उहाँको गजललाई आवाज दिने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। चिठी पठाउन पनि त खाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। चिठी पठाउन पनि त खाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। थोरै पैसा बैसमै जोगाएर राख्नु बाबु, थोरै पैसा बैसमै जोगाएर राख बाबु, बुढेसकालमा कमाएको दाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। डर हुन्छ न त भर हुन्छ त्यसैको कारण, डर हुन्छ न त भर हुन्छ त्यसैको कारण, घोडामाथि चढ्नुलाई लगाम चाहिन्छ, बुढेसकालमा कमाएको दाम चाहिन्छ। आँसु लुकाएर हाँस्न सकिन्छ प्रिया। उहाँले चाहिँ पुरै हरफ छोड्नु भएन छ, आधा मात्रै छोड्नु भएको छ। कृपया तपाईँलाई यो गजलको पुरै शब्दहरू छोड्नु होला भन्न चाहन्छु यताबाट। तपाईँले आधा मात्रै छोड्नु भएको रहेछ। सागर विश्वकर्मा सर पनि सहभागिता जनाउनु भएको छ। नमस्कार सम्पूर्णलाई भन्नुभएको छ सर, मेरो पनि नमस्कार छ तपाईँलाई यताबाट, स्वीकार्नुहोला है। हेर्नु आइसकेको छु म तपाईँहरूको माझमा तपाईँहरूकै साथी अनुराग खड्का भने बाँकी साथ तपाईँहरूको रहिराखेको छ। धेरै साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा कार्यक्रम मनका लहरमा मनदेखि स्वागत छ। धेरै सम्झना मिठो माया त्यो त छँदैछ, स्वीकार्नुहोला। धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ। यतिखेर कृष्णजङ साउद निर्दोषी सरले भन्नुभएको छ, नेटले धोका दिएको छ आज नमन सर लगायत साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ। हो र, तर पनि नेटले धोका दिँदा दिँदै पनि तपाईँले कार्यक्रममा सहभागिता जनाएर हामीलाई हेरेर साथ दिनुभएको छ। त्यसको लागि तपाईँप्रति हामी विशेष आभारी छौँ सर है। के गर्ने, यस्तै हो, कहिले केहीको समस्या कहिले केहीको समस्या। साइमना श्रेष्ठले भन्नुहुन्छ, सम्पूर्णबाट सक्दो सेयर अनि रचना जाओस् भन्नुभएको छ। पक्कै पनि जति साथीहरूले हेर्नुहुन्छ मलाई आशा छ सम्पूर्ण साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने र आफूसँग रहेका ती रचनाहरूलाई पनि कमेन्ट गरेर साथ दिनुहुनेछ भन्ने आशा राखिराखेको छु मैले यताबाट। यति भन्दा भन्दै फेरि पनि आइसक्नु भएको छ एकेन्द्र छेत्री सर पनि सहभागिता जनाउनु भएको छ। स्वागत छ सर तपाईँलाई। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ यताबाट पदम पाण्डेले मुक्तक छोड्नु भएको छ। पहिले चाहिँ गजल छोड्नु भएको थियो, तर पुरै गजल उहाँको थिएन, त्यस कारणले मैले पुरै गजललाई आवाज दिन सकेन। उहाँले केही मुक्तकहरू छोड्नु भएको छ। म अब भने फेरि उहाँको मुक्तकलाई आवाज दिन चाहन्छु, फेरि तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु अनि फेरि तपाईँहरूको रचनालाई आवाज दिनेछु र तपाईँहरूको कमेन्टलाई पनि साथसाथमै आवाज दिने प्रयास गर्नेछु। अब भने पदम पाण्डे सरले लेख्नुभएका केही मुक्तकहरू। दिनहुँ पेटमा लागेको भोकमरी, दिनहुँ पेटमा लागेको भोकमरी बेचेर भयभरको सम्पत्ति अनि नोकरी बेचेर, दिनहुँ पेटमा लागेको भोकमरी बेचेर भयभरको सम्पत्ति अनि नोकरी बेचेर, दुर्गम गाउँमा डिग्री गर्न स्कुल नभएकै कारण, दुर्गम गाउँमा डिग्री गर्न स्कुल नभएकै कारण सहर पढ्न पठाइन आमाले तिलहरी बेचेर, दिनहुँ पेटमा लागेको भोकमरी बेचेर भयभरको सम्पत्ति अनि नोकरी बेचेर। अर्को मुक्तक, चिठी पठाउन पनि त खाम चाहिन्छ। उहाँले पहिले लेखेको सायद मुक्तक रहेछ, उहाँले गजल भन्नुभएको थियो। उहाँको मुक्तकलाई फेरि आवाज दिन चाहन्छु। चिठी पठाउन पनि त खाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। चिठी पठाउन पनि त खाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। थोरै पैसा बैसमै जोगाएर राख्नु बाबु, थोरै पैसा बैसमै जोगाएर राख्नु बाबु, बुढेसकालमा कमाएको दाम चाहिन्छ। चिठी पठाउन पनि त खाम चाहिन्छ, जस्तो बिरामीलाई आराम चाहिन्छ। अर्को मुक्तक, भत्किएका सडक जति जाम हुन दिन्न, चल्छु अब एकानाश विश्राम हुन दिन्न। भत्किएका सडक जति जाम हुन दिन्न, चल्छु अब एकनाश विश्राम हुन दिन्न। देशद्रोही सिमानामा जतिसुकै आए पनि, देशद्रोही सिमानामा जतिसुकै आए पनि, मर्छु तर मेरो देश लिलाम हुन दिन्न। भत्किएका सडक जति जाम हुन दिन्न। चौथो मुक्तक, मुक्तक पठाउँछु गजल पठाउँछु, मुक्तक पठाउँछु गजल पठाउँछु, बितेका यादहरू पल पल पठाउँछु। मुक्तक पठाउँछु गजल पठाउँछु, बितेका यादहरू पल पल पठाउँछु, र पनि मनभन्दा धनको चाह गरिदेऊ, र पनि मनभन्दा धनको चाह गरिदेऊ, पर्ख अब मृगौला बेची महल पठाउँछु। मुक्तक पठाउँछु गजल पठाउँछु, बितेका यादहरू पल पल पठाउँछु। कति मिठो मुक्तक है। मुक्तक 5मा रहेको छ उहाँको अन्तिम मुक्तक हो यो। आँखामा आँसुको पानी बाँकी छ, सकिएको छैन अझै जिन्दगानी बाँकी छ। आँखामा आँसुको पानी बाँकी छ, सकिएको छैन अझै जिन्दगानी बाँकी छ। तिमी प्यारा बोकेर आऊ म अङ्गल्नु आउँछु, तिमी प्यार बोकेर आऊ म अगाल्न आउँछु। यौनले भरिएको पुरा जवानी बाँकी छ, आँखामा आँसुको पानी बाँकी छ, सकिएको छैन अझै जिन्दगानी बाँकी छ। पदम पाण्डे, अजयमेर गाउँपालिका 3, डडेलधुरा हाल बटुल पारीबाट लेखेर पठाउनुभएका यी 5 मुक्तकहरू मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु है। कति मिठो मुक्तक लेखेर पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। अमिन अभ्यास सर पनि सहभागिता जनाउनु भएको छ। स्वागत छ सर तपाईँलाई कार्यक्रम मनका लहरमा। नमस्कार भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार्नुहोला। कुशल कृष्ण बोगेटी सर पनि सहभागिता जनाउनु भएको छ। सर तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। कार्यक्रम कस्तो सुनिराखेको छ, जस्तो सुनिराखेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र साथमा तपाईँहरूका ती रचनाहरूलाई पनि छोड्न नभुल्नुहोला र कलमा जोडिन चाहनुहुने सम्पूर्ण साथीहरूले पनि मलाई जानकारी गराउनुहोला। अब भने म तपाईँहरूको माझमा केही साथीलाई, कपिल बाबुलाई कलमा जोड्ने प्रयास गर्छु। सर तपाईँ फुर्सदको समयमा हुनुहुन्छ, कलमा जोडिन सक्नुहुन्छ भने यताबाट कलमा जोड्ने प्रयास गरिराखेको छु। कुशल कृष्ण बोगेटी सरले सबै साहित्यिक नमन नमस्कार भन्नुभएको छ। नमस्कार छ यताबाट। मदन थापालीले लेख्नुभएको छ केही हरफहरू नेपाल आमा भन्नुभएको छ। नेपाल आमा सम्बन्धी लेख्नुभएको रहेछ। म कपिल बाबुलाई यतिखेर तपाईँहरूको माझमा जोड्ने प्रयास गरिराखेको छु। कार्यक्रम कस्तो सुनिराखेको छ, तपाईँले जस्तो सुनिराखेको छ त्यस्तै सल्लाह सुझाव दिनुहोला है, अनि सक्दो सेयर गरेर पनि साथ दिनुहोला। यताबाट एउटा अनुरोध छ हजुरहरूलाई। छेत्रीको छोरो मोह मेरो कान्छोली गर्दैछ, मेरो आफ्नै गाउँको भतिज भन्दा हुँदै सहभागिता जनाउनु भएको छ। नमस्ते सर, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा।
नमस्कार नमस्कार, thank you so much sir, thank you so much. अलि ढिलो भयो, म उता उता बिजी भएँ, यता कार्यक्रम चलिरहेको रहेछ, यसको लागि सरी।
सन्चै हुनुहुन्छ सर? केही छैन, केही छैन, केही छैन, तर पनि सहभागिता जनाउनु भएको छ, धेरै खुसी लागेको छ है।
अनि
अनि के
एकदम म पनि खुसी छु सर। एकदम ठिक छ सर, हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। ल सर, सुनाउनु पर्यो, कार्यक्रम कस्तो सुनिराखेको छ यतिखेरको बसाइमा?
एकदम बिन्दास सुनिराखेको छ। कार्यक्रम भन्दा झनै ब्याकग्राउन्डको धुन सुनेर लास्टै यस्तो सोचेको थिएँ, अलि मनमा नाना थरी कुराहरू एकदम अर्कै अर्कै किसिमका कुराहरू खेलाउन थाले कि ब्याक धुन मलाई यति मन पर्यो, मुटु छुने खालको ब्याक धुन थियो कि पछाडि ब्याकग्राउन्डको धुन जो हजुरले प्ले गरिराख्नु भएको छ होइन,
हो, लौ है, लौ है, लौ है, बर्बाद पारी है सर।
यति राम्रो थियो। आज सर मेरो त्यस्तो नयाँ मुक्तकहरू छैन मसँग होइन, मेरो आफ्नो मुक्तकहरू नयाँ चाहिँ छैन, पुरानै छ। यता भएको एउटा वाचन गर्थे, यता देखाइरहेको छैन, पिन गरिदिनु हुन एउटा मुक्तक कि आफ्नै वाचन गर्नुपर्ने हो?
ल पहिले चाहिँ आफ्नो छोटो परिचयसँग आफ्नो रचना वाचन गर्नुहोला, त्यसपछि फेरि कुराकानी गर्नु। हस्।
एकदम।
म कपिल बाबु, दार्चुला जिल्ला शैलशेखर नगरपालिका वडा नम्बर 6 मेलमेली, हाल बेङ्गलोरबाट। सर्वप्रथम त म सम्पूर्ण मेरा साहित्यिक अनुरागी मनहरूमा यो सन्ध्याकालीन बसाइमा मन मुटुदेखि एकदम सबैलाई नमन गर्न चाहन्छु। यो कोरोनाको महामारीमा सबै यथास्थानमा ढुक्कसँग बस्नुहोला, एकदम है, एकदम सेफ्टी भएर बस्नुहोला भन्ने यो मेरो न्युज छोड्न चाहन्छु। र यो सन्ध्याकालीन बसाइमा मलाई यहाँले एड गरिदिनु भयो, यहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
म पनि आभार छु।
म एउटा मुक्तक वाचन गर्छु है त। मैले दुईटा प्रोग्राममा चाहिँ त्यो वाचन गरिसकेको छु। आज मेरो नयाँ चाहिँ छैन, त्यही पुरानो छ, त्यही वाचन गर्छु है त।
हस् सर, हस्, ओके।
हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, जिम्मेवारी जति आफ्नो माझ परेपछि। हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, जिम्मेवारी जति आफ्नो माझ परेपछि, बल्ल थाहा पाए दुःख कष्ट के हो भनी, बल्ल थाहा पाए दुःख कष्ट के हो भनी। हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, जिम्मेवारी जति आफ्नो माझ परेपछि, बल्ल थाहा पाए दुःख कष्ट के हो भनी, बा आमा मरी छोरो क्रिया काज परेपछि, हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि, जिम्मेवारी जति आफ्नो माझ परेपछि, जिम्मेवारी जति आफ्नो माझ परेपछि। हस् सर,
हात दुख्छन् खुट्टा दुख्छन् साँझ परेपछि। मन सुने मुक्तक सर, धेरै धेरै धन्यवाद छ हजुरलाई है।
thank you so much sir, thank you so much.
अनि अरू वाचन गर्नुहुन्छ कि के गरौँ सर?
म ड्युटीमा छु सर, झट्ट वाचन गर्दाखेरि तलतिरबाट गाडी आइदिएपछि साह्रै अप्ठ्यारो हुन्छ। फेरि म एउटा मेरो सुरुको मुक्तक, मैले साहित्य विद्यालय अपनाएको फर्स्ट दिनको एउटा मुक्तक छ, कस्तो लाग्छ? म धेरै कार्यक्रमहरूमा मेरो पहिलो मुक्तक वाचन गर्न खुसी हुन्छु, छोटोमा वाचन गर्छु है त।
हस् सर, ओके।
उनकै यादमा अचेल म पिउने भएछु, उनकै यादमा अचेल म पिउने भएछु, टुटेका मन अचेल म सिउने भएछु। उनकै यादमा अचेल म पिउने भएछु, टुटेका मन अचेल म सिउने भएछु। पिएकै समयमा भए पनि याद मेटाउन, पिएकै समयमा भए पनि याद मेटाउन, रक्सीकै भरमा अचेल म जिउने भएछु। उनकै यादमा अचेल म पिउने भएछु, उनकै यादमा अचेल म पिउने भएछु, टुटेका मन अचेल म सिउने भएछु, टुटेका मन अचेल म सिउने भएछु। हस् सर, एकदम
निकै मार्मस्पर्शी चाहिँ मुक्तक वाचन गर्नुभएको छ। यो मुक्तकलाई मुक्तकमै सीमित राख्नुहोला है। तपाईँले चाहिँ वास्तविक।
एकदमै सर, एकदमै मुक्तक मात्रै हो, मेरो पहिलो मुक्तक थियो,
हजुर हजुर।
त्यही भएर म पहिलो मुक्तक धेरैमा मेरो सुरुवातको मुक्तक पहिलो रचनालाई म एकदम सबैको सामने राख्न एकदम खुसी हुन्छु सर, त्यही भएर
हस् सर, जोडिएर साथ दिनुभयो, आफ्नो मुखार बिन्दुबाट आफ्ना रचनाहरू सुनाउनु भयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु।
एकदम thank you so much sir. सर्वप्रथम त म यो कार्यक्रम तपाईँ लगायत सम्पूर्ण मेरो साहित्यिक मनहरूलाई एकदम मन मुटुदेखि यो सन्ध्याकालीन बसाइमा म यहाँसँग कुरा गर्ने केही मौका समय मिल्यो, यसको लागि म अत्यन्तै खुसी छु। सम्पूर्ण साहित्यिक मनहरूलाई एकदम सन्ध्याकालीन बसाइमा नमन गर्दै म अहिलेको कार्यक्रमबाट ओझेल पर्छु। हस्त नमस्कार, शुभ सन्ध्या।
बसाइमा तपाईँहरूको माझमा जोडिनु भएको थियो कपिल बाबु। उहाँले आफ्ना दुई मुक्तकहरू वाचन गरेर कार्यक्रमबाट छुटिसक्नु भएको छ। तपाईँहरू पनि कलमा जोडिन चाहनुहुन्छ भने जानकारी गराउन नभुल्नुहोला। यसो गर्नुभयो भने म तपाईँहरूलाई कलमा जोड्नेछु। कलको अप्सन चाहिँ मैले खुल्ला गरिसकेको छु। तपाईँहरू पनि कलमा जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला। यतिखेर धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै साथीहरू जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लागिराखेको छ, कस्तो सुनिँदैछ, प्रतिक्रिया दिन नभुल्नुहोला है। म तपाईँहरूको माझमा आवाज दिइराखेको छु तपाईँहरूकै साथी अनुराग खड्का। धेरै साथीहरूका कमेन्टहरू, रचनाहरू अलि माथि छुटिसकेका छन्, के गर्ने, त्यसको लागि म माफी चाहन्छु। फेरि यतिखेरको बसाइमा म अनमोल डिसी सरले लेखेर पठाउनु भएको मुक्तकलाई आवाज दिने अनुमति चाहन्छु।
उहाँको मुक्तक यसरी सुरु हुन्छ। लागिरहेको छ सर, तपाईँको त्यो मुक्तकलाई फेरि सेन्ड गर्नुहोला है, माफी चाहन्छु है। सागर विश्वकर्मा सरले भन्नुभएको छ, हार्दिक स्वागत छ सम्पूर्णलाई, कार्यक्रम सक्दो सेयर गर्न नभुल्नुहोला र रचना पठाएर पनि भरपुर साथ दिनुहोला, धन्यवाद भन्नुभएको छ। पक्कै पनि जति साथीहरूले मलाई हेर्दै हुनुहुन्छ सबै साथीहरूले सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने पुरा आशा राखेको छु है। यसो गर्नुभयो भने धेरै साथीहरू जोडिनुहुनेछ र तपाईँहरूका रचनाहरूलाई आवाज दिने मौका मिल्नेछ। मलाई पनि धेरै रमाइलो हुनेछ र तपाईँहरूलाई पनि धेरै रमाइलो हुनेछ। बिएन ढकालले पनि मलाई हेर्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ कुन विधाको रचना पठाउने हो सर भन्नुभएको छ। तपाईँले गजल मुक्तक जो भए पनि पठाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँलाई म तपाईँको रचनालाई यताबाट आवाज दिनेछु र तपाईँले कलमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँले जानकारी गराउनुहोला। म फेरि यतिखेरको बसाइमा सागर विश्वकर्मा सरले लेख्नुभएको एउटा मुक्तकलाई आवाज दिन चाहन्छु। फेरि तपाईँहरूका मुक्तकलाई आवाज दिनेछु र तपाईँहरूलाई कलमा जोड्ने पनि प्रयास गर्नेछु। उहाँको मुक्तक यसरी सुरु भएको छ। सुस्त सुस्त छेउमा आए बसिदिनुहुन्छ, कोमल यी हातमा समाई बसिदिनुहुन्छ। सुस्त सुस्त छेउमा आई बसिदिनुहुन्छ, कोमल यी हात समाई बसिदिनुहुन्छ। मेरी भूपू प्रेमिका पनि यहाँ आज सरी सर, माफी चाहेँ, तपाईँको पनि छुट्यो माथि गयो, हेर्नु त कति। एम प्रकाश केसी सर पनि सहभागिता जनाउनु भएको छ। सागर सर, तपाईँले त्यो रचना फेरि छोड्नु होला है, तपाईँको रचना मैले आवाज दिँदै थिएँ माथि छुटिसक्यो सर, त्यसको लागि म माफी चाहन्छु। हजुरलाई जे जस्तो आउँछ त्यही राख्न सक्नुहुन्छ भन्नुभएको छ। पक्कै पनि गगन बेघा सर पनि मिस पनि सहभागिता जनाउनु भएको छ। स्वागत छ मिस तपाईँलाई पनि है कार्यक्रम मनका लहरमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठो माया छोडेको छु यताबाट। यतिखेर बिएन ढकालले केही शब्दहरू छोड्नु भएको छ। म उहाँको बिएन ढकालले छोड्नुभएका यी शब्दहरूलाई मैले यी हरफलाई आवाज दिन चाहन्छु। वकिल साहब, म तिम्रो कोठाको झ्याङमा छु। वकिल साहब, म तिम्रो कोठाको ह्याङ्गरमा झुन्डिँदै आएको एउटा कालो कोट जसले जीवन पाउँछ पनि। तिम्रो शरीरमाथि चढ्नुपर्छ, तिम्रो शरीरमाथि चढ्नुपर्छ, तिम्रो शरीरमाथि चढेर पुगेको हुँ। कैयौँ न्यायालयहरूमा अड्डा अदालतहरूमा तिम्रो शरीरमाथि चढ्दै गरेको हुँ। कैयौँ बहस पैरवी र सुनेको हुँ। न्यायका कैयौँ फैसलाहरू, न्यायका कैयौँ फैसलाहरू वर्षौँदेखिको सङ्गतले मैले तिमीबाटै सिकेको थिएँ। अदालतहरू न्यायका मन्दिरहरू हुन् भनेर। तर आज सोध्न मन लागेको छ, फैसलाहरू किनबेच हुने हटिया जस्तो घटिया, फैसलाहरू किनबेच हुने हटिया जस्तो घटिया यो न्याय मन्दिरमा कुन देशको हो? वर्षौँदेखिको दौडधुपले मैले तिमीबाटै सिकेको थिएँ। वर्षौँदेखिको दौडधुपले मैले तिमीबाटै सिकेको थिएँ वकिलहरू न्यायका पुजारी हुन् भनेर। तर आज सोध्न मन लागेको छ, अपराधको पक्षमा मुद्दा लड्ने पुँजीवादी बजारमा राखिएका बिक्रीमा माल जस्ता यी न्यायका पुजारीहरू कुन मन्दिरमा हुन्? र सोध्न मन लागेको छ, र सोध्न मन लागेको छ, त्यो कुन श्रीमान हो जो टाउकोमा न्यायको शिरपेच भिरेर जोग्छ कानुनको तुलोमा पीडितकै टाउकोमा, पीडितकै टाउको, र गर्छ खुलेआम न्यायिक फैसलाकै बलात्कार। वकिल साहब, वकिल साहब, यहाँ त मैले थाहै नपाए नामुद व्यापारीको भइसकेछन् न्यायका प्रतिमूर्तिहरू, न्यायका प्रतिमूर्तिहरू नै यहाँ त मैले थाहा नपाए प्रख्यात बजारमा भइसकेछन् न्यायका मन्दिरहरू। बेहिसाब झुट्टा न्यायहरू। म तिमीले लगाउने एउटा कालो कोट जस्तो इज्जतमा थाहै नपाई लागिसकेको खोट। त्यसैले अब मलाई तिम्रो शरीरमाथि चढेर पुग्नु छैन कुनै अड्डा अदालत, गर्नु छैन कुनै बहस पैरवी, सुन्नु छैन कुनै बजाइरिया फैसला।
वकिल साहब, म तिम्रो कोठाको ह्याङ्गरमा झुन्डिँदै आएको एउटा कालो कोट, जसले जीवन पाउन पनि तिम्रो शरीरमाथि चढ्नुपर्छ, तर अब पाउनु छैन मलाई कुनै जीवन, चढ्नु छैन मलाई तिम्रो शरीरमाथि। कृपया नछुटाई मलाई तिम्रा ती हातहरूले, मलाई बन्नु छैन तिमी जस्तै अर्को कुख्यात अपराधी। 5 भोजपुरबाट लेख्नुभएको यो कविता मैले तपाईँको माझमा वाचन गरेको छु। बिएन ढकालले लेख्नु भएको थियो। तपाईँलाई विशेष धन्यवादका शब्दहरू सोध्न चाहन्छु सर है। नवीन छेत्री पनि सहभागिता जनाउनु भएको छ, उहाँ गजब भन्नुभएको छ। सुमिना बान्तवा मिस पनि सहभागिता जनाउनु भएको छ, मिस स्वागत छ तपाईँलाई पनि, म पनि हेर्दैछु है अनुसार भन्नुभएको छ। धन्यवाद मिस, तपाईँलाई पनि धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। गीता अधिकारी मिस पनि सहभागिता जनाउनु भएको छ, उहाँले लेख्नु भएको छ कार्यक्रम प्रस्तुता अनुरागज्यू कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। धन्यवाद मिस तपाईँलाई पनि। अनि सँगसँगै उहाँले केही हरफ गजल छोड्नु भएको छ, यो गजललाई पनि मैले आवाज दिने अनुमति चाहन्छु। तिमी हिँड्ने बाटोमा छाती राखे सडक बनेर, तिमी हिँड्ने बाटोमा छाती राखे सडक बनेर, त्यही छाती कुल्चेर गयौ तिमी भयानक बनेर। तिमी हिँड्ने बाटोमा छाती राखे सडक बनेर, त्यही छाती कुल्चेर गयौ तिमी गयौ किन भयानक बनेर। आफ्नै मुटु सम्झी हरेक ढुकढुकी सुनाए मैले, आफ्नै मुटु सम्झी हरेक ढुकढुकी सुनाए मैले, तिमीले सीमित बनायो किताबको लेखक बनेर, त्यही छाती कुल्चेर गयो किन भयानक बनेर। तिमीले मेरो प्रेमलाई रङ्गमञ्चको खेल सम्झ्यौ, तिमीले मेरो प्रेमलाई रङ्गमञ्चको खेल सम्झ्यौ, न बोल्न सके न केही गर्न सके, मात्र हेरे दर्शक बनेर। तिमीले सीमित बनायो किताबमा लेखक बनेर। तीखा तीखा बारुरूपी, तीखा तीखा बारुरूपी धारिला वचनहरूको गर्दा, तीखा तीखा बारुरूपी धारिलो वचनहरूले गर्दा अचेल हुँदै लडेको छु म आज नतमस्त बनेर, न बोल्न सके न केही गर्न, मात्र हेरे दर्शक बनेर। भनिन्छ मायाले संसार नै उज्यालो बनाउँछ रे, भनिन्छ मायाले संसार नै उज्यालो बनाउँछ रे, यो भनाइको विपरीत गर्यो तिमी पृथक बनेर। निकै मिठो गजल प्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। गीता अधिकारी हङकङबाट लेखेर पठाउनु भएको यो गजल मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। नवीना गिरी माया पनि सहभागिता जनाउनु भएको छ, स्वागत छ मिस तपाईँलाई पनि कार्यक्रम मनका लहरमा। विजेता भण्डारीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नवीना गिरी मायाले हार्दिक नमन नमस्कार सर भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि यताबाट स्वीकार्नुहोला। अनमोल डिसीले एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको छ, आँखामा गाजल लगाउनु भएछ ओठमा लिपस्टिक राम्रो हुन्थ्यो सर। हो र? ल ठिक छ, आँखामा गाजल अनि ओठमा लिपस्टिक लगाउनको लागि तपाईँ सँगै हुनुपर्छ है, तपाईँले किनिदिनुपर्छ अनि आउँछु नि त। ओके, साइमना श्रेष्ठले भन्दै हुनुहुन्छ नमन सर स्वागत भन्नुभएको छ। म्याक्स विश्वकर्मा पनि सहभागिता जनाउनु भएको छ। म तपाईँहरूलाई फेरि कलमा जोड्ने प्रयास गर्दैछु। म यतिखेर साइमना श्रेष्ठ मिसलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु, जोड्ने प्रयास गर्दैछु। मिस हुन्छ भने कार्यक्रममा सहभागिता जनाइदिनु होला है, कार्यक्रममा सहभागिता जनाएर साथ दिनु होला भन्न चाहन्छु यताबाट। मेरोमा नेटले धोका दियो नवीना गिरी मायाले भन्दै हुनुहुन्छ, के गर्ने यस्तै छ समस्या, कहिले नेटले धोका दिन्छ कहिले नेटले धोका दिन्छ भन्दा भन्दै साइमना श्रेष्ठ जोडिन सक्नु भएन, किन होला, सक्नुहुन्छ भने जोडिनु होला। म अनमोल डिसी सरलाई कार्यक्रममा जोड्ने प्रयास गर्दैछु। सर कता हुनुहुन्छ, फुर्सदको समयमा हुनुहुन्छ भने जोडेर साथ दिनुहोस् है। तपाईँले रिक्वेस्ट पठाउनु भएको थियो, त्यसैले म तपाईँलाई कलमा ल्याउने प्रयास गर्दैछु। म साइमना मिसलाई यतिखेर कार्यक्रममा ल्याउने प्रयास गर्दैछु। म्यासेज नगरिदिनु होला साथी, यतिखेरको बसाइमा म्यासेज गरेर डिस्टर्ब गरिराख्नु भएको छ।
कपिल बाबुले पनि हेर्दै हुनुहुन्छ, विपिन रोदन सरले पनि हेर्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई पनि। आहा भन्नुभएको छ विपिन रोदन, मेरो प्यारो भाइ सहभागिता जनाउनु भएको छ। नमस्कार सर, म तिम्रो ठुलो दाइ हो है। साइमना मिसलाई जोड्ने प्रयास गरेको तर पनि उहाँ कलमा आइसक्नु भएको छ, तर मैले देखिराखेको छैन। के को समस्या हो यो? नमस्ते, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा।
है। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर, जोडिदिनु भयो। तर मैले त कस्तो नेट समस्या होला है, मेरो कस्तो अड्किरहेको थियो, त्यही भएर है।
अनि सुनाउनु
सम्पूर्णमा भन्न चाहन्छु, कार्यक्रम हेरेर रचना राखेर अनि कार्यक्रमलाई सेयर गरेर भरपुर साथ दिनुहुन अनुरोध गर्दछौँ भन्न चाहन्छु।
अवश्य पनि।
कार्यक्रम एकदम राम्रो भइरहेको छ। मेरोमा चाहिँ नेट समस्या भएर होला सायद है, एकदमै के भन्छ भिडियो चाहिँ अड्किनु भोइस मात्रै आउने भइरहेछ।
ओके, ठिकै छ, तर
हुन्छ, मैले त मेरो रचना सुनाउँदिनँ। आज एउटा झ्याउरे लयको कृष्ण जोशी गुरुको झ्याउरे लयमा छ कविता, त्यसलाई बस्किन चाहन्छु।
हस्, तपाईँ सुरु गर्नुहोस्। सुरु गर्नुहोस् है त।
मेरो जिन्दगी रहेको छ लय लेख्दै मनको व्यथा पर्वत आँखामा आउँछन् आँखामा, रचना मिठो दुखीको हुन्छ सपना सुखीको, आउन साथी हुने।
तपाईँको नेटवर्कमा प्रब्लम छ, बिचमा तपाईँको आवाज कटेर आइरहेको छ मिस है, के गर्ने समस्या छ है।
हरायो यत्तिकै। माफी चाहन्छु है, मेरो नेट समस्या होला, मेरो रचना पनि गयो, आधीमै गयो, अब के गर्ने?
ठिकै छ, फेरि म तपाईँलाई कार्यक्रमको अन्त्यमा फेरि जोड्ने प्रयास गर्नेछु। अहिले छुट्टीमा है त, फेरि म अरू साथीलाई पनि म पालो दिन्छु है।
हार्दिक आभार व्यक्त गर्न चाहे जोडिदिनु भएकोमा।
हस्,
हस्, धन्यवाद।
यतिखेर मैले तपाईँहरूको माझमा साइमना श्रेष्ठ मिसलाई जोडेको थिएँ, तर के गर्ने, दुःखको कुरा उहाँको नेटले काम नगरेर उहाँको आवाज स्पष्ट सुन्न सकेन है। म फेरि तपाईँलाई जोड्ने प्रयास गर्नेछु। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जानकारी गराउनुहोला है। अर्जुन विशीले भन्नुभएको छ, कृपया आफ्नो परिवेश नबेचिदिनुहोस्। केही हरापर छोड्नु भएको रहेछ, मुक्तक छोड्नु भएको रहेछ। कृपया आफ्नो परिवेश नबेचिदिनुहोस्, पहाड तराई अनि मधेस नबेचिदिनुहोस् भन्दा भन्दै माफी चाहेँ, उहाँको पनि माथि छुट्यो। कृष्ण फेरि छुट्यो माथि, माफी चाहेँ सर। यतिखेर मन्दिरा घिमिरे पनि सहभाग जनाउनु भएको छ। म अब चाहिँ फेरि अनमोल सरलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु, जोड्ने प्रयास गर्दैछु। हुन्छ भने सहभागिता जनाइदिनु होला। सानो आवाज आएछ त भन्नुभएको छ। नमस्ते सर, हार्दिक स्वागत छ कार्यक्रम लहरमा।
स्वागत छ, नमस्ते, thank you so much.
लौ सर, कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सुनाउनु पर्यो है।
एकदम ठिक छु, एकदम ठिक छु, सकुशल बाँचिरहेका छौँ। के भन्नु,
कार्यक्रम कस्तो सुनि जानकारी दिनु पर्यो।
एकदम राम्रो सुनिरहेको छ, झक्कास।
कार्यक्रममा जोडिनु भएको छ, धेरै खुसी लागेको छ। आफ्नो छोटो परिचयसँगै आफ्नो रचना सुरु गर्नु होला है त।
मेरो नाम अनमोल डिसी, बझाङ घर भएर हाल कामको सिलसिलामा भारत बेङ्गलोरदेखि अहिले ड्युटीमा बसिरहेको अवस्था।
हजुर हजुर,
म एक दुईवटा मुक्तक सुनाउँछु।
हस् हस्।
डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, गाई भैँसी पालेर घाँस काट्छन् मेरा बुबाले, पैसाले पैसा साट्नेहरूलाई के थाहा हुन्छ।
मेरा
डोको बुनेर नाम्लो बाँड्छन् मेरा बुबाले, गाई भैँसी पालेर घाँस काट्छन् मेरा बुबाले, पैसाले पैसा साट्नेहरूलाई के थाहा हुन्छ। घिउ महले नुन चामल साट्छन् मेरा बुबाले, घिउ महले नुन चामल साट्छन् मेरा बुबाले।
आहा, मेरो कति मिठो।
फेरि अर्को पनि जाओस्।
जाओस् सर, जाओस्। सुरु गर्न सक्नुहुन्छ।
सर अहिले याद भएन सर है, एकछिन है।
हस् सर, हस् हस् हस्।
पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ। पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ।
आहा
मोबाइल चलाउने प्यान्ट लगाउनेलाई के थाहा, मोबाइल चलाउने प्यान्ट लगाउनेलाई के थाहा, गाउँमा गुन्यु चोलो सारी लगाउनु पर्छ।
आहा,
पिठ्युमा डोको नाम्लो भारी लगाउनु पर्छ, गाई भैँसी पालेर खेतबारी लगाउनु पर्छ।
हौ
अरे मोबाइल चलाउने प्यान्ट लगाउनेलाई के थाहा, गाउँमा गुन्यु चोलो सारी लगाउनु पर्छ।
लगा। अरे क्या बवाल छ है, क्या बात है, हैन?
बबाले छ।
एकदम मन पर्यो सर, एकदम मिठो मुक्तक को लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा जोडेर साथ दिनुभयो।
मेरो नाम पनि लिनु भाइ भन्नुभएको छ, उहाँलाई पनि सम्झेको छु।
हजुर,
मिठो सम्झना सम्पूर्ण साथीहरूलाई।
हस्, समय ल,
हस् त सर, अहिलेलाई छुट्टिन्छ है, आगामी बसाइमा अब आउँदो बसाइमा भेटौँला।
हस् हस्। यतिखेरको बसाइमा अनमोल डिसी बझाङको साथी हाल इन्डियाको मुम्बई हुँदै हुनुहुन्थ्यो, जोडिनु भएको थियो। उहाँले आफ्नो रचना छोडेर गइसक्नु भएको छ। धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ भन्न कम छ उपस्थिति पनि। शङ्कर भाइ पनि सहभागिता जनाउनु भएको छ। स्वागत छ तपाईँलाई कार्यक्रम मनका लहरमा, तपाईँलाई मनदेखि स्वागत गर्न चाहन्छु। कनक राणाले पनि मलाई हेर्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई पनि। त्यसै गरेर क्रेनित जङ छेत्रीले पनि हेर्दै हुनुहुन्छ। नमन अनमोल डिसी भन्नुभएको छ। साइमना श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ। क्रेनित जङ छेत्री सरले भन्नुहुन्छ नमन साइमना। हो। मन्दिरा घिमिरेले पनि हेर्दै हुनुहुन्छ। मन्दिरा घिमिरे पनि सहभागिता जनाउनु भएको छ। तपाईँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। अनि आफ्नो रचना छोड्न पनि नभुल्नुहोला। सागर विश्वकर्मा सरले भन्नुभएको छ नमस्कार दिजु, हार्दिक स्वागत छ भन्नुभएको छ। हो र दिदीलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँहरूले रचना छोड्नु होला है। तपाईँका रचनालाई म आवाज दिने प्रयास गर्नेछु। धेरै रचना छोड्नु भएको थियो होला, तर तपाईँको रचनालाई अलि माथि नै छुटिसकेको छ, त्यसको लागि म माफी चाहन्छु। शोभाराम ओली सर पनि सहभागिता जनाउनु भएको छ। कुशल कृष्ण बोगेटी सर पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि धेरै सम्झिएको छु मैले यताबाट। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा धेरै सम्झना छ, मिठो माया छ, स्वीकार्नुहोला। मैले यतिखेरको बसाइमा गीता अधिकारीले लेख्नु भएको केही हरफहरू तपाईँहरूको माझमा आवाज दिने अनुमति चाहन्छु। उहाँको हरफ यसरी सुरु हुन्छ। बर्सात लेख्नु भएको छ शीर्षकमा।
आहा, मलाई साह्रै मनपर्ने यो सिमसिम पानी आफूलाई मस्त रुझाउने चाह। आहा, मलाई साह्रै मनपर्ने यो सिमसिमे पानी आफूलाई मस्त रुझाउने चाह। मेरो यो वैशाली उन्माद भएको अङ्ग, मेरो यो वैशाली उन्माद भएको अङ्ग पानीको हरेक बुदबुदले छेडी खाने गर्दैछ। अझ यो मौसममा प्यारासँग रुझेको मिठो पल, अझ यो मौसममा प्यारासँग रुझेको मिठो पल आँखा अगाडि झलझली आएको छ। तर मेरो बाध्यता, यो पलमा म एक्लो रुझेर प्याराको झल्को मेटाइरहेछु। प्याराको नसालु र वैशालु त्यो नजर मेरो रुझेको अङ्ग अङ्ग आफ्नो प्यासी नयनले निहालेको महसुस हुँदैछ। र त म मस्तसँग यो बर्सातमा आफूलाई रुझाउँदैछु, र त म मस्तसँग यो बर्सातमा आफूलाई रुझाउँदैछु। कास यो पलमा मेरो प्यारा मेरो पास भएको भए म आफ्नो सारा यो यौवनको छताछुल्ल हुने गरी पोखाउने थिएँ। तर विडम्बना, आज म एक्लो छु, तर पनि प्याराको याद मेरो साथमा छ। प्याराको त्यो नसालु त्यो नजर मेरो कल्पनामा छ। र त म भिजाउँदैछु आफूलाई, उही पल याद गर्दै रुझाउँदैछु। लाग्छ कतै मेरो प्यारा त होइन, लाग्छ कतै मेरो प्यारा त होइन, यो बर्सातको रूपमा मलाई चुम्न आएको। लाग्छ मलाई कतै मेरो प्यारा त होइन, यो बर्सातको रूपमा मलाई चुम्न आएको। त्यही कारण म आफ्नो हरेक अङ्ग अङ्ग बर्सातलाई चुम्न दिँदैछु। लाजै नमानी हरेक पल पल, हरेक क्षण क्षण, लाजै नमानी हरेक पल पल, हरेक क्षण क्षण। आहा, यो बर्सातको मौसम र म यौवनको हरेक को नाममा यही बर्सात अर्पण गर्दैछु र प्यास मेटाउँदैछु, मात्र प्याराको नाममा, मात्र प्याराको नाममा यो बर्सात, बर्सात। गीता अधिकारी लेख्नु भएको यो केही हरफहरू मैले तपाईँको माझमा आवाज दिएको छु। मिठो शब्दको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। आउँदा बसाइमा आगामी दिनहरूमा यसरी सहभागिता गर्दै जानुहोला। अहिले पनि तपाईँको यो हरफमा, यो शब्दहरूमा मेरो आवाज यति नै। यतिखेर मनिता बस्नेत खड्का दिदी पनि सहभागिता जनाउनु भएको छ। आहा, मिठो रचना भन्नुभएको छ। धन्यवाद दिदी, तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। साथीहरूको सहभागिता अलिक कमै भएको छ आज, किन खै के कारणले हो। अनमोल डिसीले म पनि दिदी भन्नुभएको छ। सागर विश्वकर्मा सरले साइमना मिसलाई जोड्नु सर भन्नुभएको छ। हुन्छ, म जोड्ने प्रयास गर्नेछु। पहिले जोडेको उहाँको नेटवर्कले काम गरेन, त्यही भएर फेरि हामी बिचमा कटेका थियौँ, छुटेका थियौँ। म अब साइमना मिसलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु, जोड्ने प्रयास गर्दैछु। सम्भव भएसम्म नेटवर्कले काम गरेसम्म हामीले कुराकानी गर्नेछौँ। समस्या छ, समस्या छ। साइमना मिसलाई जोड्न प्रयास गरेको तर भइराखेको छैन। यतिखेर लोकेन्द्र ओली मेरो भाइ, मेरो प्यारो भाइले पनि मलाई हेर्दैछ। भाइ तिमीलाई पनि स्वागत छ है। कति रमाइलो छ है। Like I you like it your program भन्नुभएको छ। धन्यवाद भाइ, मलाई हेरेकोमा, मेरो प्रोग्रामलाई मन पराइदिएको भएमा, मन पराइदिएकोमा धेरै धेरै धन्यवाद। Thank you so much every time, very miss you. Okay, Saimana श्रेष्ठले धन्यवाद सर, स्वागतम। शङ्कर भाइ पनि हेर्दै हुनुहुन्छ, अनमोल डिसिस धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। प्रदीप सरले पनि हेर्दै हुनुहुन्छ, तर प्रदीप सरले आज रचना छोड्नु भएको छैन, खै के कारण हो। सागर विश्वकर्माले आहा आहा भन्दै हुनुहुन्छ। म अब सागर सरलाई जोड्न प्रयास गर्दैछु भन्दा भन्दै म गीता अधिकारी मिसलाई कार्यक्रममा ल्याउने प्रयास गर्दैछु, जोड्ने प्रयास गर्दैछु। तपाईँसँग समय छ भने कार्यक्रममा जोडिएर साथ यतिखेरको बसाइमा धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई मेरो धेरै सम्झना छ, मिठो माया छ अनि कार्यक्रममा धेरैभन्दा धेरै स्वागत पनि छ, स्वीकार्नुहोला। कार्यक्रम कस्तो सुनिराखेको छ, जस्तो सुनिराखेको छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र तपाईँहरूसँग भएका ती रचनाहरू, ती शेरहरू, गजलहरू, मुक्तकहरू पठाउन नभुल्नुहोला, सेन्ड गर्न नभुल्नुहोला। म गीता अधिकारी मिसलाई कलमा ल्याउने प्रयास गरिराखेको छु, एडिटिङ हुँदैछ, सफल भएछ भने उहाँसँग मिठो कुराकानी हुनेछ। उहाँको मुखार बिन्दुबाट, उहाँको आवाजबाट उहाँका रचनाहरू सुन्नेछौँ, होइन? जोड्ने प्रयास त गरिराखेको छु यताबाट। यतिखेर म गजललाई पनि आवाज दिन चाहन्छु। सागर विश्वकर्मा सरले लेखेर पठाउनु भएको गजललाई म आवाज दिनेछु। के खान्छ के लाउँछ लाउँछन्। ओहो सागर सर, तपाईँको पनि छुट्यो त, माफी चाहे, फेरि सेन्ड गर्नुहोस् है। ल मैले देखेँ म वाचन गर्छु है त। के खान्छन् के लाउँछन् सडकमा बस्नेहरूले, कदापि सोचेन कहिले महलमा बस्नेहरूले। के खान्छन् के लाउँछन् सडकमा बस्नेहरूले, कदापि सोचेनन् कहिले महलमा बस्नेहरूले। मैले आफन्त सम्झेर मुटुमा सजाएर राखिदिए, मैले आफन्त सम्झेर मुटुमा सजाएर राखिदिए। सहनै नसकिने चोट थियो हृदयमा बस्नेहरूले, सहनै नसकिने चोट दियो हृदयमा बस्नेहरूले, कदापि सोचेन कहिले महलमा बस्नेहरूले। अझैसम्म यी आँखामा आँसु रोकिएको छैन, अझैसम्म यी आँखामा आँसु रोकिएको छैन। हेर्नुहोस् बहुत रोएको छु नजर बस्नेहरूले। कसलाई पो विश्वास गर्नु यो स्वार्थी दुनियाँमा, कसलाई पो विश्वास गर्नु यो स्वार्थी दुनियाँमा। हो कुरा काट्ने गर्छन् आसपासमा बस्नेहरूले। हेर्नुहोस् बहुत रोएको छु नजरमा बस्नेहरूले, बहुत रुवाएको छ नजरमा बस्नेहरूले, हैन? बेकार रहेछ माया लिएर अधिक गल्ती गरेछु, बेकार रहेछ माया लाएर अधिक गल्ती गरेछु। मुटु टुक्रा टुक्रा पार्यो अन्जानमा बस्नेहरूले। हो कुरा काट्ने गर्छन् आसपासमा बस्नेहरूले। बेकार गरेछु माया लाएछु अधिक गल्ती गरेछु, मुटु टुक्रा टुक्रा पार्यो अन्जानमा बस्नेहरूले। सागर विश्वकर्मा ले पठाउनु भएको यो गजललाई मैले तपाईँहरूको माझमा आवाज दिइसकेको छु। त्यसै गरेर मेकअप गर्नु भुले जस्तो छ दिदीले आज, होला सायद। नवीन ओलीले म अब गीता मिसलाई जोड्ने प्रयास गर्दैछु। पहिले मैले जोड्ने प्रयास गरिरहेको थिएँ तर उहाँ जोडिन सक्नुभएको थिएन। म फेरि पनि उहाँलाई कार्यक्रममा जोड्ने प्रयास गरिराखेको छु। यताबाट तपाईँहरूलाई पनि आफ्नो रचना छोड्न नभुल्नुहोला है। कार्यक्रम कस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। रात बिस्तारै छिप्पिँदैछ होइन? यो रात्रिकालीन सेवामा म तपाईँहरूको माझमा यताबाट एक कुरो बोलिराखेको छु। हल्का पसिना पनि आइराखेको छ, गर्मी छ, के गर्नु होइन? म जोड्दैछु। नवीन ओली सर पनि सहभागिता जनाउनु भएको छ। मेरो आफ्नै सालो भन्नुपर्छ। उहाँले पनि नमस्ते हजुर भन्नुहुन्छ, तर भन्न छुटाउनु भयो। नमस्ते मिस, हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम मनका लहरमा।
धन्यवाद चाहन्छु हजुरलाई होइन, आफ्नो यो प्रोग्राममा मलाई जोडेर होइन, आफ्नो रचना सुनाउने मौका दिनुभयो, त्यसको लागि हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। मेरो आवाज सुन्नुहुन्छ?
आवाज सुन्या छ, अलि अलि सफा। हजुर हजुर, सुन्या छ। ल तपाईँको छोटो परिचयसँगै आफ्नो रचना सुरु गर्न होला है त।
चाहिँ म हङकङबाट सानो एउटा गजल सुनाएर हजुरबाट बिदा सुतिसकेको थिएँ होइन, फेरि जोडिन मन लागेर जोडेँ होइन। एउटा गजल सुनाइहाल्छु अनि जान्छु। सुरु गरौँ।
हस् हस्, ल सुरु गर्नुहोस् न।
फुलै फुलको हुनेछ आँगन, फुलै फुलको हुनेछ आँगन, बल्ल बुझ्नेछौ पोखिँदा तिमी तिम्रो मदहोसी नयनको तीर चल्दा यहाँ, तिम्रो मदहोसी नयनको तीर चल्दा यहाँ, बढ्नेछ यो मुटुको धड्कन बल्ल बुझ्नेछौ, पोखिँदा तिमीमा यो यौवन बल्ल बुझ्नेछौ। छु आज म मैनबत्ती झैँ तिमी सामु पग्लिनेछु आज म मैनबत्ती झैँ तिमी सामु, शिथिल।
यो मुटुको धड्कन बल्ल बुझ्नेछौ। मा हुनेछौ समर्पित दुवै हामी, एक अर्कामा, एक अर्कामा हुनेछौ समर्पित दुवै हामी। कसिनेछ सुमधुर बन्धन बल्ल बुझ्नेछौ, शिथिल हुनेछ दुई मन बल्ल बुझ्नेछौ। दिने छैन हराउन तिमीलाई कहिले पनि, दिने छैन हराउन तिमीलाई कहिले पनि, गर्ने मनबाट मैले जतन बल्ल बुझ्नेछौ। कसिनेछ मधुर बन्धन बल्ल बुझ्नेछौ, फुलै फुलको हुनेछ आँगन बल्ल बुझ्नेछौ, पोखिँदा तिमीमा मेरो यौवन बल्ल बुझ्नेछौ। धन्यवाद सर। मैले एउटा आफ्नो शृङ्गारिक गजल सुनाएँ होइन।
जोडिएर एकदम राम्रो, मिठो, एकदम मिठो। धेरै शब्दहरू लेख्नुहुन्छ, धेरै गजल मुक्तकहरू कविताहरू लेख्नुहुन्छ। जोडिएर साथ दिनुभयो होइन, जोडिएर आफ्नो आवाजमा आफ्नो रचना सुनाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। समय मिलेसम्म कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनु होला है त।
हस् त, शुभरात्रि भन्न चाहिँ छुट्टी अहिले म एउटै हातले दर्शन भयो।
हजुर, यतिखेर तपाईँहरूको माझमा जोडिनु भएको थियो गीता अधिकारीले, उहाँ गीता अधिकारी मिस, उहाँले पनि आफ्ना एउटा रचना छोडेर सुनाएर गइसक्नु भएको छ होइन। अब म तपाईँहरूको माझमा करिब 5-7 मिनट जति तपाईँहरूको माझमा म रहनेछु, आवाज दिनेछु, फेरि म कार्यक्रमबाट बिदा हुनेछु। केही साथीहरू जोडिनु भएको छ। देव रोल्पाली, देवकुमार ओली रोल्पालीले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया। कृष्ण कुशल बोगेटी सरले भन्नुभएको छ, आहा सुरिलो स्वरमा कविता भन्नुभएको छ। आवाज सुन्नु भएन कि के भयो? नबिना गिरी मायाले चाहिँ अलि सेड हुनुभएको छ। कृणित जङ छेत्री सर पनि सहभागिता जनाउनु भएको छ। मितिनीज्यू नमस्कार भन्नुभएको छ उहाँले, नमस्कार गरिसक्नु भएको छ उहाँले। आवाज सुन्न अप्ठ्यारो अप्ठ्यारो यस्तै समस्या छ क्या है। तारा जस्तै देख्छु मैले दिदीको दाँत भन्नुभएको छ। हो र भनेको सेतो सेतो तारा जस्तै होइन। शङ्कर भाइले लेख्नु भएको छ, लेखेर छोड्नु भएको छ गजल है। उहाँको गजललाई मैले आवाज दिन चाहन्छु। काँडाको सफर नाङ्गो पाउमा छ, काँडाको सफर नाङ्गो पाउमा छ, माझीको जिन्दगी नदीको नाउमा छ। काँडाको सफर नाङ्गो पाउमा छ, माझीको जिन्दगी नदीको नाउमा छ। फेरि यो सत्य ओझेल पर्न सक्छ, फेरि यो सत्य ओझेल पर्न सक्छ, सुट केही न केही गर्ने दाउमा छ। 84 व्यञ्जनमा होला त्यो जिन्दगी, 84 व्यञ्जनमा होला त्यो जिन्दगी, यो जिन्दगी कटेको चाउचाउमा छ। तिमीले यो दिलसँग खेलेपछि प्रिया, तिमीले यो दिलसँग खेलेपछि प्रिया, अब त्यो दिल खेलाउनाका भाउमा छ। हो र। गाउँमा दुश्मन सहरमा साउ लागेपछि, गाउँमा दुश्मन सहरमा साउ लागेपछि, जिन्दगी भन्ने खेलाउनाको भाउमा छ, जिन्दगी भन्ने मृत्युको तलाउमा छ। शङ्कर भाइले लेख्नु पठाउनु भएका केही शब्दहरू मैले तपाईँहरूको माझमा आवाज दिएको छु होइन। कार्यक्रम कस्तो लागिरहेको छ? हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब म तपाईँहरूको माझमा केही समय बोल्नेछु, फेरि कार्यक्रमबाट बिदा हुनेछु। लोकेन्द्र ओलीले भन्दै हुनुहुन्छ, भन्दैछ मेरो भाइले कति मनपर्छ, के कति मनपर्छ, मिठो मनपर्छ होइन, धेरै मनपर्छ। अनमोल भाइ मेरो नाम पनि ल्याऊ है बाबु, हो र ल्याइसक्नु भएको छ, मिठो मुक्तक सर भन्नुभएको छ, धन्यवाद। कृष्ण जङ कुशल कृष्ण बोगेटी सरले यतिखेर एउटा मुक्तक छोड्नु भएको छ, त्यो मुक्तकलाई आवाज दिन चाहन्छु। तिम्रो शिर मेरो पाउ भएको, सुनको झैँ उनको भाउ भएको। तिम्रो शिर मेरो पाउ भएको, सुनको झैँ उसको भाउ भएको, हामीले त हेर्नै पाउने भा छैन, हामीले त हेर्नै नपाउने भा छ नि, उनको सहर मेरो गाउँ भएको, तिम्रो शिर मेरो पाउ भएको, सुनको झैँ उनको भाउ भएको। हो त है, कति मिठो मुक्तक, धेरै धेरै धन्यवाद कुशल कृष्ण सर।
देव रोल्पालीले पनि हेर्दै हुनुहुन्छ, नमस्कार सर भन्नुभएको छ। नमस्कार मेरो सालो बाबु, म सर होइन है, तपाईँको म भिनाजु हो, मलाई सर नभनिदिनु होला। मेरो सालो बाबुले पनि हेर्दै हुनुहुन्छ। नबिना गिरी मायाले आहा भन्दै हुनुहुन्छ, धन्यवाद मिस तपाईँलाई। म पनि सुन्दैछु मेरो सालो बाबु देवकुमार ओलीले भन्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई पनि। देव रोल्पालीले वाउ भन्नुभएको छ, धन्यवाद। कुशल कृष्ण बोकेली सरले गजब छ सर भन्नुभएको छ, धन्यवाद। अनमोल डिसीले स्वागत दाजु, मिठो सम्झना भन्नुभएको छ। आज नबिना गिरी मायालु मेसको चाहिँ नेटले धोका दिएको हो कि मेरो नेटले धोका दिएको हो त्यो भने थाहा भएन। अब भने म तपाईँहरूको माझबाट छुट्टिन्छु है। लोकेन्द्र छेत्री लोकेश दावा मेरो भदैले पनि मलाई हेर्दै छन्, तिमीलाई पनि धेरै सम्झना मिठो माया यताबाट सुन्दैको छु है, भुल्दैछौ नि चटक्कै, माया नमार्नु है, माया नमार्नु। दामी छ सर, फेरि सर भिनाजु भन्नु पर्यो है मेरो सालो बाबु देव रोल्पाले। अब भने म तपाईँहरूको माझबाट छुट्टिनेछु। छुट्टिनुभन्दा पहिले एउटा चाहिँ गजल पढ्न चाहन्छु, गजललाई आवाज दिन चाहन्छु, सरी गजललाई आवाज दिन चाहन्छु, फेरि तपाईँहरूको माझबाट म छुट्टिनेछु। यो अन्तिम गजल हुनुपर्छ होला सायद। गजल लेख्ने साथी हुनु रदीप मेरो पनि बा भइदिएको भए भन्नुभएको छ। हुन्थ्यो होला म कति खुसी मेरो पनि बा भइदिएको भए, अर्कै हुन्थ्यो त्यो जिन्दगी मेरो पनि बा भइदिएको भए। हुन्थ्यो होला म कति खुसी मेरो पनि बा भइदिएको भए, अर्कै हुन्थ्यो यो जिन्दगी मेरो पनि बा भइदिएको भए। हिँडिन्थ्यो होला आजसम्म उनकै छत्र छायामा, हिँडिन्थ्यो होला आजसम्म उनकै छत्र छायामा, हात समाएर अघि पछि मेरा पनि बा भइदिएको भए, अर्कै हुन्थ्यो यो जिन्दगी मेरो पनि बा भइदिएको भए। कापी कलम किन्न नसकेर स्कुल फिस तिर्न नसकेर, कापी कलम किन्न नसकेर स्कुल फी तिर्न नसकेर विदेशिनु पर्थेन उमेरमै नपुगे मेरा बा भइदिएको भए, हात समाएर अघि पछि मेरा बा भइदिएको भए। अरूको जस्तै एक दिन त आउँथ्यो होला पक्कै पनि, अरूको जस्तै एक दिन त आउँथ्यो होला पक्कै पनि, यो मुहारमा हाँसो खुसी मेरा पनि बा भइदिएको भए। अन्तिम चाहिँ अरूको भन्दा फरक खालको कोर्ने थिएँ डायरीमा, अरूको भन्दा फरक खालको कोर्ने थिएँ डायरीमा, यो जीवनको विषय सूची मेरा बा भइदिएको भए, यो मुहारमा हाँसो खुसी पनि मेरा बा भइदिएको भए। हिमश्रेष्ठ व्यास तनहु हाल अफ्रिकाबाट लेखेर पठाउनु भएको यो गजल मैले तपाईँहरूको माझमा आवाज दिएको छु। धेरै धेरै धन्यवाद छ सर तपाईँलाई है। आउँदा बसाइमा यसरी सहभागिता जनाउँदै गर्नुहोला। किरणित जङ छेत्रीले भन्नुभएको छ, साथीहरू तपाईँको गजल मुक्तक सङ्ग्रहको कविता प्रकाशित गर्नेहरू मलाई सम्पर्क गर्नुहोला भन्नुभएको छ। उहाँले सूचना छोड्नुभएको छ एउटा। अब भने म तपाईँहरूको माझबाट छुट्टिन्छु होइन। यतिखेरसम्म मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। कलमा जोडिएर साथ दिनुभयो तपाईँलाई पनि धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। लाइक कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, अझ धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। भोलिको बसाइमा एकल रचना वाचन लिएर आउँदै हुनुहुन्छ वीरेन्द्र विवश सायर सर आउँदै हुनुहुन्छ एकल रचना वाचन लिएर। तपाईँहरू आइदिनु होला, कार्यक्रम भव्य सभ्य बनाउनुपर्छ भन्दै म पनि तपाईँहरूकै आफ्नै साथी अनुराग बिदा हुन चाहन्छु। फेरि आउँदो शनिबार तपाईँहरूको माझमा यसरी सहभागिता भएर तपाईँहरूका रचनाहरूलाई आवाज दिनेछु। अहिलेलाई पनि बिदा हुन्छु। तपाईँले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, सेफ रहनुहोला।